झट्ट बाहिरबाट हेर्दा केपी शर्मा ओली देशको प्रधानमन्त्री छन्, एमाले अध्यक्ष हुन् अनि शक्तिशाली जस्तो पनि देखिन्छन्। उनका कट्टर आलोचक दुर्गा प्रसाई हुन् वा रवि लामिछाने अहिले जेलमा छन्। माओवादी सत्ता बाहिर छ, राजावादीको आन्दोलन पनि असफल भइसकेको देखिन्छ। यी उदाहरणले ओली एमाले बाहिरबाट भइरहेको उनको विरोधलाई संकुचन गर्न सफल भएको देखिन्छ। तर ओली विरोधी स्वर बिस्तारै उनको पार्टी भित्रै हुर्कदो छ। केही नेताहरूले खुल्ला रूपमै ओली अभिव्यक्तिको विपक्षमा आफूलाई उभ्याइसकेका छन् भने केही उपयुक्त समयको पर्खाइमा छन्। हुर्किँदै चुनौती। नेकपा एमालेको विधानको धारा 64 मा लेखिएको छ, सबै तहको कार्यकारी कमिटिको पदाधिकारी वा सदस्यमा निर्वाचित वा मनोनित हुन 70 वर्ष उमेर पुरा नभएको हुनुपर्नेछ। तर 70 वर्ष पुरा नहुँदै निर्वाचित वा मनोनित भएको व्यक्तिले अर्को महाधिवेशन अधिवेशन नभएसम्म आफू निर्वाचित वा मनोनित पदमा रही जिम्मेवारी वहन गर्न बाधा पुग्ने छैन। विधानमा प्रष्ट शब्दमा सबै तहको कार्यकारी कमिटिको पदाधिकारी वा सदस्यमा निर्वाचित वा मनोनित हुन 70 वर्ष उमेर पुरा नभएको हुनुपर्ने व्यवस्था रहे पनि एमाले अध्यक्ष ओलीले 70 वर्ष उमेर हदले फेल खाइसकेको दावी गर्छन्।
70 वर्ष उमेर फेल खाइसक्यो। अहिले म 74 चल्दैछु, 70मा रिटायर हुने भन्ने कुरा फेल खाएन। अहिले म 74 चलिरहेको छु, 70मा रिटायर हुन अब 4 वर्ष घटाउन भएन क्यारे उमेर। त्यसो भएर उमेरले होइन, स्वास्थ्यले साथ दिन्छ दिँदैन, कार्यक्षमता हुन्छ हुँदैन, यी कुराहरू मुख्य कुरा हुन्। कार्यक्षमता हुन्छ कि हुँदैन मुख्य कुरा हो। चीनमा दुईपल्ट मात्रै अध्यक्ष हुन पाइने भन्ने बनाएको थियो, महासचिव दुईपल्ट हुन पाउने, राष्ट्रपति दुईपल्ट मात्रै हुन पाउने नियम बनाएको थियो। सी जिनपिङको नेतृत्वको निरन्तरताको आवश्यकता देखेपछि चिनिया कम्युनिस्ट पार्टीले 70 वर्ष पनि हुँदैन, 65 वर्ष हुँदैन, उहाँहरूले 65 लाउनु भएको थियो। 65 लगाउनु भएको अहिले 72 पुगिसक्नुभयो सी जिनपिङ। 65 उहाँहरूले छोड्नुभयो। साइप्रसको कम्युनिस्ट पार्टीले 65 तोकेको थियो, छोड्नुभयो। अरू विभिन्न पार्टीहरूले उमेर हद तोकेका थिए, छोडे। किनभने उमेरले होइन, अरू थुप्रै फ्याक्टरहरू हुँदा रहेछन्, आवश्यकताहरू थुप्रै पर्दा रहेछन्। त्यसकारण मै हुन्छु भन्ने छैन। तर कुरा के भने कुनै एउटा जडसूत्रको रूपमा कुनै चिजलाई समाउने होइन, हामीले त्यसलाई डायलेक्टिकल्ली हेर्नुपर्दछ। आवश्यकता परेन भने हामीले माधव नेपाललाई 70 पुगेर हटाएको होइन, झलनाथजीलाई 70 पुगेर हटाएको होइन, हटाउनु पर्ने हुँदो रहेछ, हामीले नै हटाएका हौँ, 70 नपुग्दै हटाएका हौँ। 70 पुगेर पनि हटाउन मिल्दो रहन्छ। मनमोहनजीलाई 78 वर्षको उमेरसम्म हामीले हटाएनौँ, आफै बितेर जानुभयो, हटाएनौँ।
प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीसँग सिधै टक्राउन एमाले नेताहरू हच्किए पनि बिस्तारै उनी विरुद्ध फरक मत भने राख्न थालेका छन्। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आफूलाई 70 वर्ष उमेर हदकै पक्षमा देखाएका छन्। उता एमाले नेता कर्णबहादुर थापाले पनि अध्यक्ष ओलीको नाम नलिई उनलाई सचेत गराइरहेका छन्। कर्ण थापाको शालीन निवेदन। उनले ओलीको नाम उल्लेख नगरे पनि मानिसलाई दास बनाउने प्रयास नगर्न निवेदन गरेका छन्। उनी लेख्छन्, सत्ताको भक्तिमा गीत गाउनेहरू हिजो पनि थिए, आज पनि छन्। सत्ताका सबै शक्तिलाई पराजित गरेर लोकतान्त्रिक व्यवस्था स्थापना भएको हो। आफ्नो स्वार्थका लागि विवेक शून्य हुनेहरूले अरू विवेकशीलहरूलाई आफ्नो पंक्तिमा उभिएन भनेर तथा नाम नगरेको राम्रो हुन्छ। भक्तिभाव गरेर जीवन चलाउनु, पद खानु, तर स्वाभिमानी मानिसहरूलाई दास बनाउन बल गरेर समय खेर नफाल्नु। सबै विवेकशील र स्वाभिमानी मानिसहरूको तर्फबाट शालीन निवेदन गर्दछु। उनले एमाले अध्यक्ष ओली वा एमालेका अन्य शीर्ष नेताको नाम त उल्लेख गरेका छैनन्, तर उनको यो स्टाटस अर्थपूर्ण छ। उता एमालेको 10औं महाधिवेशनमा ओलीसँग अध्यक्षमै प्रतिस्पर्धा गरेका भीम रावल एमाले विधानबारे यस्तो बताउँछन्।
महाधिवेशनबाट 70 वर्ष उमेर पुगेको व्यक्ति कार्यकारी पदमा नजाने भनेर पारित गरियो। महाधिवेशन पार्टीको सर्वोच्च निकाय हो, त्यसले गरेका निर्णयहरू कसैले पनि परिवर्तन गर्न सक्दैन।
परिवर्तन गर्नु पर्यो भने फेरि आकस्मिक महाधिवेशन बोलाउनु पर्ने हुन्छ। तर केपी ओलीले 70 वर्ष भनेको हामीले स्थगित गरिदियौँ भन्यो। र हालसालै केपी ओलीको एउटा भाषण के सुनियो भने 70 वर्ष त यो औचित्यहीन भइसक्यो, चीनमा सी जिनपिङसँग आफूले तुलना गरेको देखियो। मलाई हाँसो लाग्छ, ती देशका ती नेताहरूले त्यो सुन्यो भने के भन्लान्। र यसरी केपी ओलीबाट जुन प्रकारको चरित्र व्यवहार देखाइएको छ यो देशको राजनीतिको लागि पनि अत्यन्तै अनिष्टकारी हो। अब यसका केही अर्का ताजा उदाहरणहरू तपाईँहरूलाई थाहा छँदैछ, म मात्रै होइन। बिन्दा पाण्डेलाई पार्टी सामाजिक दृष्टिकोणबाट अप्ठ्यारोमा नपरोस् भनेर पार्टीको हितमा भनेको कुराको आधारमा उषा तिमिल्सिनाजीलाई त्यस्तै निलम्बन गरियो। पूर्वमा उदयपुरमा विमल कार्की उहाँले सामान्य रूपमा नेकपा एमाले जस्तो पार्टीले एउटा विवादास्पद पीठबाट जग्गा लिने कुराले नोक्सानी गर्ला मात्र के भनेको थियो, विमल कार्कीजीलाई कारवाही गरियो। अहिले तपाईँ कैलाली अछाम कैयौँ मान्छेलाई अलिकति जो मान्छे अभिव्यक्ति स्वतन्त्रताको उपभोग गर्छ, फेरि कुनै गाली गलोज होइन, अशिष्ट गाली गलोजको पक्षमा त म पनि छैन नि। तर नेपालको संविधानले आफूले देखेको कुरा सत्य कुरा देश र जनताको हितमा त बोल्न पाइन्छ नि। शान्तिपूर्ण रूपमा भेला सभा सम्मेलन गर्ने अधिकार छ नि। पार्टीको जनताको बदली जनवादले पनि त्यो अधिकार दिएको हो नि। मार्क्सवाद लेनिनवाद त झन् द्वन्द्ववादै भइहाल्यो। फरक मतको सम्मान गरिनेछ भन्ने कुरा त कम्युनिस्ट पार्टीले सुरुदेखि भन्दै आएका छन्। तर केपी ओलीको लागि यी यस्ता सिद्धान्त, यी मान्यताको कुनै अर्थ देखिन्न।
भीम रावल यति बेला एमालेमा छैनन्। उनी ओलीसँगको टकरावकै कारण एमालेबाट निष्कासित भएका नेता हुन्। ओलीले भीम रावललाई एमालेबाट हटाए पनि ओलीका लागि पार्टीभित्रैबाट चुनौती हटिसकेको देखिँदैन। अब विद्यादेवी भण्डारीको राजनैतिक सक्रियतासँगै ओली विरुद्ध चुनौती पनि हुर्कँदो छ। बिस्तारै उनी विरुद्ध पनि मतहरू प्रकट भइरहेका छन्, जसको व्यवस्थापन उनले कसरी गर्छन् त्यसले ओलीको आगामी राजनैतिक यात्रा मात्र होइन, उनको विरासतको व्याख्या पनि निर्धारण गर्नेछ।